Hello guys, it's me Supriya Shrestha. आजको मेरो यात्रा हुँदैछ चितवनदेखि चित्लाङ्गसम्मको। यो यात्राको क्रममा मनमा उब्जिएका अनेकन भावनाहरू हजुरहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। मैले सोच्थेँ जीवनमा आफैले आफैलाई भन्दा ज्यादा कसैले कसैलाई प्रेम गर्न सक्दैनन्, तर तिमीलाई भेटेपछि थाहा भयो जीवनमा आफूले आफूलाई चाहिँ माया र विश्वास अरू कसैलाई पनि गर्न सकिन्छ है भन्ने कुरा। आँखालाई आहा लागेर होइन, मनलाई डाहा लागेर होइन, तिमी मन पर्नु संयोग हुन सक्थ्यो, तर तिमी नै मन परिरहनु चाहिँ प्रेम नै हो है प्यारो मान्छे। तिम्रो सफलतामा ताली बजाउन तिम्रा हजारौँ आफन्तहरू होलान्। मेरो कामनाको हिसाबले त तिमीलाई असफलता भन्ने कुरा हात लाग्दै लाग्दैन। यदि लागिहाल्यो भने हजारौँ तिम्रा आफन्तहरूले छोडेको हात थाम्न म हुनेछु। बेनामको सम्बन्ध जोडेकी छैन, आफैले एउटा नाम दिएकी छु हाम्रो सम्बन्धको। त्यो नाम हो हामी अनि हाम्रो खुसी। आफू खुसी हुने जिदमा आफ्नाहरूलाई चाहिँ दुखी बनाउनु हुँदैन है, कसै गरे पनि। बस तिमी भइदियौ भने यो एक जुनी चाहिँ खुसी नै भएर कटाउन सक्छु भन्ने भ्रम पालेको छु जिन्दगीमा। तिमीलाई त आजसम्म थाहा नै छैन मेरा प्रत्येक शब्दहरू तिम्रो सम्झनामा नै सिर्जना हुन्छन् भनेर। अनि मैले कहिल्यै बयान पनि त गरेकी छैन नि है, तिमी मेरो शब्द, सृजना, भावना, शब्दकोश सबै सबै हौ भनेर। कति कुराहरू बयान नगर्दा नै आनन्दको महसुस हुन्छ नि। तिमीले कहिल्यै सोचेको छौ? अह, तिमी सोच्दैनौ पनि, किनकि मैले सोचेको झैँ तिमीले किन सोच्नु पर्ने र है। आँखा खुलेदेखि आँखा बन्द नहुँदासम्म म तिमीलाई याद गर्ने गर्छु। तिम्रो व्यवहारले प्रभावित भए कि म तिम्रै व्यवहारले टाढिन नपरोस्, बाँकी सम्हाल्ने त म छँदैछु नि। निदाउँदा देखेको सपनाभन्दा अनिदोमा देखेको सपना निकै भयानक हुन्छ रे नि। यसो भन्दैमा आँखाले सपना देख्न कहाँ छोड्छन् र है। तिमी मेरो कमजोरीको फाइदा नउठाइदिनु, म तिमीलाई आफू बिर्सेर माया अनि सम्मान दिनेछु यो एक जिन्दगीभरिको लागि। भइगयो, अपत्यारिलो सपनाहरू देख्दिनँ, बस म मुस्कुराउनुको कारण तिमी बनिदियौ। जति समयसम्म सक्छौ आफू पनि मुस्कुराउनु अनि मलाई पनि मुस्कुराउन सिकाउनु है प्यारो मान्छे। निकै व्यस्तताको बावजुद पनि आफ्नो अमूल्य समय मेरो लागि खर्चिनुभयो। हजुरलाई धेरै धेरै धन्यवाद। रगतको नाता नै सबैभन्दा उँचो हुन्छ भन्ने भ्रमलाई तोडेर भावनाको नाता पनि निकै प्रगाढ हुन्छ भन्ने उदाहरण बनिदिनु भयो। चितलाङमा हुनुभएको मेरो परिवारलाई धेरै धेरै माया अनि सम्झना। आफ्नो कर्मथलो फर्किएपछि पनि हजुरहरूको यादले नसताएको भने होइन। फेरि पनि हजुरहरूलाई धेरै धेरै माया अनि सम्झनाको साथमा बाँकी भिडियो फेरि पोस्ट गर्ने अनुमतिको साथ छुट्टिन चाहन्छु। Thank you so much for watching. Bye bye.